हामीले पितृलाई जल चढाउने ठुलो विधि गर्नु पर्दैन, आफू नुहाउने बिहान उठेर। अब धेरै लामो समयदेखि जल चढाएको छैन, पितृका नाममा केही गरेको छैन भने त सङ्कल्प गराएर गुरुहरूसँग सङ्कल्प गराएर गर्नुपर्छ। होइन सधैँ जल चढाइराखेको छ भने पितृका नाममा जल चढाउनलाई काँसको, पित्तलको, चाँदीको सेतो या पहेँलो लोटामा जल भर्नुपर्छ, पहेँलो फुल राख्नुपर्छ, पहेँलो तिल, सेता, कैला, काला तीन खालका तिल हुन्छन्, त्यसमध्ये जुन तिल भए पनि तिल राख्नुपर्छ, सेतो फुल चढाउनुपर्छ, सेतो चन्दन चढाउनुपर्छ, पहेँलो चन्दन चढाउनुपर्छ। अरू केही नसके ल पितृका नाममा हामीले यो जल अर्पण गरेका छौँ, पितृ खुसी भइदिनुहोस् भनेर ढोग्ने, पितृको फोटो राख्ने, फोटो मुनि जल राखिदिने, दक्षिणपट्टि पूजा कोठामा नै पितृलाई जल नराख्ने, पूजा कोठाभन्दा कतै पूजा कोठामै राख्नु परे कुनै अब केही पर्दाहरू, सेतो पहेँलो पर्दाहरूले छेकेर दक्षिणपट्टिको कोठामा राख्ने, अरू ठाउँ ठाउँै छैन भने सकेसम्म पितृलाई अर्कै ठाउँमा राख्ने। अब कुलका लागि के गर्ने? अब कुलका लागि चाहिँ अत्यन्त गोप्य हुनु पर्यो। कुलका लागि चाहिँ एउटा कुलको दियो राख्ने ठाउँ, कुलको कलश राख्ने ठाउँ, कुलको दीप र दियो र कलश कम्तीमा हुने पर्छ। दियो र कलश कुलका लागि राख्नका लागि चाहिँ कुलको पूजा गर्दाखेरिको ठाउँ काहीँ न काहीँ एउटा बनाउनु पर्यो। एउटा खोपोमा हुन्छ कि एउटा सानो मन्दिर बनाएर हुन्छ कि सबैतिर छेकेर अलि उच्च ठाउँमा, अलि आनन्दको ठाउँमा, दीप बल्दा पनि केही बिगार नहुने ठाउँमा चाहिँ यसरी कुलको पूजा गर्नुपर्छ। त्यो विधिले कुलका लागि ठाउँ छुट्याइदिने प्रत्येक। त्यसपछि अब दैनिक पूजा गर्ने पाञ्चान देवताको मन्दिर कहाँ छ त? अब दिनै पछि बिहान बेलुका यसो बत्ती बाल्ने, कलशमा गणेशमा पूजा गर्ने, आफ्ना इष्टदेवलाई सम्झिने, पाञ्चान देवतालाई सम्झिने ठाउँ कहाँ छ? त्योभन्दा दक्षिणपट्टिको भागमा पितृलाई राख्ने, कुललाई चाहिँ त्यही पाञ्चान देवताको अलि अग्लो ठाउँमा राख्ने। किनभने अब दुई चारवटा मन्दिरहरू बनाउन गाह्रो हुन्छ, दुई चार ठाउँ पूजा गर्न गाह्रो हुन्छ। पितृका लागि चाहिँ मन्दिर पूजा गर्ने ठाउँभन्दा बाहिर अरू ठाउँ नै राखेको राम्रो हुन्छ। सफा ठाउँमा दक्षिणपट्टि पितृका लागि, उत्तरपट्टि र उत्तर पूर्वपट्टि कुल र सधैँको मन्दिरका लागि यति गर्ने। त्यसपछि अब लक्ष्मीको पूजा गर्न पनि के होला कसो होला भन्ने हुन्छ। लक्ष्मीको पूजा गर्न केही नगर्ने, आनन्दले सधैँको पूजा गरेकै छ, त्यसमा लक्ष्मी मातालाई सम्झिने मन्त्र आयो, ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, नभए ओम महालक्ष्मी नमो, ओम महालक्ष्मी नमो, ओम लक्ष्मी नमो, ओम लक्ष्मी नमो, ओम लक्ष्मी नमो, यस्ता मन्त्रहरू छन्। ती मन्त्रहरू सम्झिने, केही नआए हे लक्ष्मी माता कल्याण गर्नुहोस्, सबैको धनधान्य पूर्ण गरिदिनुहोस् भन्ने यसरी वन्दना गर्दा पनि हुन्छ। धेरै ठुल्ठुला वन्दना गर्न नसके त्यसपछि अनि आफ्ना सम्पूर्ण विकारहरू, ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरूलाई शान्ति गराउने तयारी गर्ने। शान्ति गर्नका लागि चाहिँ गुरुहरूको सान्निध्यमा रहने, आफ्नो प्रायश्चित गर्ने, प्रायश्चित सङ्कल्प गरेपछि अनि त्यसपछि मुख्य सङ्कल्प गर्ने, मुख्य सङ्कल्प गरिसकेपछि अनि ग्रह दशा, दोष, कष्ट, बाधा शान्तिको लागि तयारी गर्ने। यसरी सामान्य विधिले पनि हामीले कुलको, पितृको, देवताको दिनै पूजा गर्ने विधिहरू अपनाउन सक्छौँ। यसरी गरेका कार्यबाट हाम्रो जीवनमा शुभ फल मिल्छ। इन्द्र उवाच नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदा हस्ते महालक्ष्मी नमोस्तुते। नमस्ते गरुडारूढे कोलासुर भयङ्करी सर्वपाप हरे देवी महालक्ष्मी नमोस्तुते। सर्वज्ञ सर्ववरदे सर्वदुष्ट भयङ्करी सर्वदुःख हरे देवी महालक्ष्मी नमोस्तुते। आद्यन्तरहिते देवी आद्यशक्ति महेश्वरी योगजे योग सम्भूते महालक्ष्मी नमोस्तुते। स्थूल सूक्ष्म महारौद्रे महाशक्ति महोदरे महापाप हरे देवी महालक्ष्मी नमोस्तुते। पद्मासने स्थिते देवी परब्रह्म स्वरूपिणी परमेशी जगन्मातर महालक्ष्मी नमोस्तुते। श्वेताम्बरधरे देवी नानालङ्कार भूषिते जगस्थिते जगन्मातर महालक्ष्मी नमोस्तुते। महालक्ष्म्यष्टकं स्तोत्रं यः पठेत् भक्तिमान् नर सर्वसिद्धिमवाप्नोति राज्यं प्राप्नोति सर्वदा। एककाले पठेन् नित्यं महापाप विनाशनं द्विकालं यः पठेन् नित्यं धनधान्य समन्वितः त्रिकालं यः पठेन् नित्यं महाशत्रु विनाशनं महालक्ष्मी भवेन् नित्यं प्रसन्ना वरदा शुभा इति इन्द्रकृतं महालक्ष्म्यष्टकं सम्पूर्णम्। स्वर्गका राजा इन्द्रले पनि यस प्रकारले लक्ष्मीको साधना गर्नुभयो। त्यसैले सामान्य विधिले हामीले सके स्तोत्रको पाठ गर्ने, मन्त्र जप गर्ने, ध्यान गर्ने, नसके सामान्य बिधिले उठेर स्नान गरेर राम्रा शुद्ध धोएका वस्त्र लगाएर शुद्ध आसनमा बसेर दीप कलश गणेशको स्थापना गरेर अनि कुलका लागि एउटा दीप, पितृका लागि एउटा दीप कलश राखेर सधैँको पूजा सकेर वन्दना गायत्री जपहरू गरेर ध्यान गर्ने, नमन गर्ने गर्नाले शुभ फल मिल्छ भन्ने कुराको जानकारी गराएँ। अब ग्रहहरू आकाशमा।